नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरूले निर्णायक भनेका थिए मधेसी मोर्चासँगको वार्ता, तर त्यो वार्ता निर्णायक हुन सकेन। निकै निर्णायक भनिएको, हल्ला खल्ला गरिएको र यो वार्ताले एउटा मोड लिन्छ भनिएको वार्ता फिस्स भएको छ र मोर्चाले वार्तामा भाग लिएर यस्तै खालको अव्यवस्थित र एजेन्डाविहीन छलफल गर्ने हो भने हामीलाई नबोलाउनुस् भनेर ऊ हिँडिदिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँगको वार्ता निकै महत्त्वपूर्ण मानिएको थियो। यो वार्तामा नेपाली कङ्ग्रेसलाई पनि आह्वान गरिएको थियो, तर सरकारी टोलीको वार्तामा विपक्षी दललाई त्यो पनि हतार हतार गरेर छिटो छिटो निम्ता गरियो। त्यसकारणले हामी गएनौँ, जाँदैनौँ भनेर उसले बिहानै खबर गरिसकेको थियो। काङ्ग्रेसले यसो भनिसकेपछि नै सङ्केत आएको थियो कि यो वार्ता मिल्दै छैन भनेर। त्यसपछि वार्तामा एक खालको अन्यलता कायम नै थियो, तैपनि साँझ पख वार्ता कमिटीको बैठक बस्यो, छलफल भयो। सिंहदरबारको यो वार्ताले कुनै पनि सकारात्मक सन्देश चाहिँ दिन सकेन। बरु वार्ता भाँडिएपछि, तोडिएपछि अब दुवै पक्ष आफ्नो आफ्नो रणनीति बनाउने तयारीमा अघि बढेका छन् र यो रणनीति कस्तो हुन सक्नेछ र यो निर्णायक भनिएको वार्ता किन यसरी फिस्स खेर गयो, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ सरकारी वार्ता टोलीले विपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि आमन्त्रण गरेको थियो वार्तामा सहभागी हुनका लागि, तर उसले नजाने भनेर निर्णय गरेछ। के कारणले, कति कारणले, कुन तर्कको आधारमा, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछु।
त्यो कुराहरू हाम्रो नेताले भन्नुभएको छैन।
भने अब माओवादी अध्यक्ष प्रचण्डले ल्याएको भनिएको प्रस्तावमा तपाईँहरूको असहमति हो?
असहमति होइन, म अब के भनेको मतलब के भनेदेखि त्यसमा जुन आएको छ नि प्रेसमा, त्यो चाहिँ भ्रमाकै हो, त्यो त भ्रमै हो। किनभने त्यसमा चाहिँ गएर अहिले कुनै कुराको छलफल भएर सहमत भएको त होइन सीमाङ्कनमा।
तपाईँहरूसँग कुनै छलफलै नभइकन ल्याइएको थियो त्यो कुरा त्यस्तो मिडियामा?
अब त्यो हामीसँग छलफलै नभएका
अब तपाईँहरू के त आजको वार्तामा कसरी प्रस्ताव?
होइन। हामी अब होइन, अब आजको वार्ता त हामीलाई खबर पनि छैन। अहिलेको वार्ताको बारेमा हाम्रो अब कार्यवाहक सभापतिसँग हामीले सोध्यौँ, आज त निर्णायक वार्ता हुँदैछ अरे नि त के हो भन्दाखेरि होइन मलाई कुनै खबर आएको छैन हामीलाई भन्नुभएको छ। त्यसैले अब जुन कुराको खबरै छैन हामीलाई त्यो कुरा चाहिँ गरेर हामी त्यसप्रति हाम्रो चाहिँ गरेर कुनै सहभागिता छैन अहिले।
अघिल्लो वार्तामा तपाईँहरूले 48, 40, 24 घन्टाभित्र हामी केही छलफल गर्छौँ भन्ने आशयको तीन दलले कुरा
48 घन्टाभित्र हामी छलफलमा छौँ। स्वाभाविक रूपमा हाम्रो समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र भन्ने कुरा हामीले हाम्रै सरकारको पालामा हामीले दर्ता गराएका छौँ। त्यसको बारेमा हाम्रो छलफल छ, वार्ता हामी गर्छौँ। मधेस केन्द्रित पार्टीहरूसँग पनि अस्ति पनि हामीले वार्ता गरेका हौँ। अब अहिले यता आएर चाहिँ गरेर तपाईँको आज जुन निर्णायक वार्ता भन्ने जुन प्रेसहरूमा आएको छ नि, त्यो निर्णायक वार्ताको बारेमा हामीलाई कुनै जानकारी छैन।
तीन दलबीच समान धारणा बनाउने भन्ने कुरा छ, त्यसमा चाहिँ कङ्ग्रेस तपाईँहरूको बसाइ पनि छैन सँगै।
समान धारणा अहिले भइसकेको छैन तिन दलभित्र। त्यसमा बसाइ त किन छैन, बसाइ त भेटघाट नेताहरूसँग हुन्छ, हुँदैन भन्ने कुरा होइन, छलफल हुन्छ।
भनेपछि त्यो प्रस्तावमा तपाईँहरू सहमत हुनुहुन्न जो मिडियामा आएको छ त्यसमा?
अनि जुन किसिमबाट प्रेसमा अहिले आएको छ नि सीमाङ्कनको बारेमा, खास गरी सीमाङ्कनको बारेमा आएको प्रेसमा त्यो चाहिँ त्यो भ्रमिक छ। त्यो बारेमा हाम्रो कुनै हामीसँग छलफल भएको होइन।
छलफल नभए पनि त्यसमा सहमत हो कि होइन त्यसमा तपाईँहरू?
यो काङ्ग्रेसको धारणा के हो त अब सीमाङ्कन बारेमा चाहिँ?
होइन, छलफल नभएको कुरामा कसरी सहमत र असहमत हुन सक्छ? जब हामीसँग छलफलै छैन अनि सहमत र असहमतको कुरै आउँदैन नि।
अब यति बेला धारणा चाहिँ के त काङ्ग्रेसको सीमाङ्कनको बारेमा?
धारणा त अब हामी अब स्वाभाविक रूपमा त जाने गरेर अहिले जुन देशमा परिस्थिति छ, जुन किसिमबाट मधेस आन्दोलन छ, जुन किसिमबाट अघोषित नाकाबन्दी छ, जुन किसिमबाट अहिले देशमा त जाने गरेर यो के अरे महँगी बढेको छ, ब्ल्याकमा चाहिँ गरेर तपाईँको चाहिँ तेलहरू पाइरहेका छन्, अब कहाँ आउँछन्, के गरी आइरहेका छन् त हामीलाई थाहा भएन। यी सब कुरामा त सरकारले प्रश्न आउनुपर्छ। अब
भनेपछि तपाईँहरू जानुहुन्न आजको वार्तामा? त्यो
वार्ता मलाई थाहै छैन भनिहालेँ नि। हामीले जब थाहा नभएको कुरालाई जब तपाईँहरूलाई प्रश्न रूपमा भनिरहेको छौँ कि हामीलाई कुनै जानकारी गराएको छैन कहीँबाट भने हामी जान्नुहुन्छ नजान्नुहुन्छ त कुरै आएन। आज वार्ता भइरहेछ त्यो पनि जानकारी हामीलाई छैन।
यसरी कंग्रेसले वार्तामा नजाने भनेर भनिसकेको थियो। उसले भनिसकेपछि यो वार्ता टोलीमा सरकारी वार्ता टोली र आन्दोलनरत पक्ष मात्रै बसेका थिए। उनीहरू बसेर तैपनि विषय टुङ्गो लगाउँछौँ र विषय कम्तीमा पनि नजिक पुर्याउँछौँ भनेर भनेका थिए र यसलाई निर्णायक तवरमा चरणमा पुर्याउँछौँ भन्ने उनीहरूको घोषणा थियो। तर दुवै पक्ष वार्तामा करिब 2 घन्टा बसे र यो 2 घन्टासम्मको वार्ताले कुनै निचोड चाहिँ दिन सकेन। वार्तामा सहभागी भएको मधेसी मोर्चाले ठोस एजेन्डा नै नआएको भनेर सरकारी वार्ता टोलीलाई आरोप लगाए र 2 घन्टासम्म बसियो, चिया बिस्कुट खाइयो, यति मात्रै हो उपलब्धि भनेर ऊ उठेर हिँड्यो।
बिस्किट र चिया खाइयो अनि उठेर आइयो।
भनेपछि आज निर्णायक
आज निर्णायक होइन, आज पनि वार्तामा सरकार पक्षले मुद्दालाई सम्बोधन गर्ने र उठेका समस्याहरू या मधेसले उठाएका होस् या आदिवासी जनजातिले उठाएका हुन् या लगायत अरूले उठाएका जुन अहिलेको राष्ट्रिय सवालहरू छन् तिनलाई सम्बोधन गर्ने कुरामा सत्तारूढ दल या उतापट्टिको भनौँ न सरकारका वार्ता टोली शीर्षस्थ नेताहरूले केही पनि निर्णय गरेर आउन सक्नु भएन, कङ्क्रिट कुनै निर्णय गर्नुभएको छैन। त्यस कारणले सुन्नु आउँदैछ, म आउँदैछु, कुनै निर्णय नै गर्नुभएको छैन र उहाँहरूले चाहिँ के छ भन्दाखेरि समस्याको समाधान चाँडै गर्ला भन्ने जुन अपेक्षा मिडियाले जनताले गरेका थिए त्यसमा उहाँहरूले आज पानी फेर्नुभयो, नम्बर एक। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अब हामीले फेरि उहाँहरूलाई समय, उहाँहरूले कति दिन भन्ने कुरा चाहिँ छैन, उहाँहरूले जुन दिन ठोस मुद्दालाई सम्बोधन गर्ने ठोस निर्णय गरेर आउनुहुन्छ र गर्नुहुन्छ त्यो दिन हामीलाई वार्तामा बोलाउनु होला, हामी वार्ताका लागि तयार छौँ भनेर वार्ताको कुराहरू अन्त भयो। अब
भनेपछि वार्ताको ढोका बन्द भएन।
वार्ताको ढोका हामीले बन्द गरेका छैनौँ, तर उहाँहरूले ठोस निर्णय सरकारले कहिले गर्छ मुद्दालाई सम्बोधन गर्ने गरी त्यो दिन हामीलाई वार्तामा बोलाउनुहोस्। अब यस्तो चिया खाने बिस्किट खाने गफ गर्ने त बाटोमा भेटे पनि हुन्छ होइन, जता भेटेर गफ गरे पनि भयो, किन बेकारमा टाइम वेस्ट गर्ने हो भन्ने कुरा चाहिँ भयो। र वार्तामा सिरियस, वार्ताप्रति गम्भीर, समस्या समाधानप्रति गम्भीर सरकार पटक्कै देखिएन।
उसमा आन्दोलन केही समयको लागि स्थगित हुन्छ। आन्दोलन के हुन्छ?
आन्दोलन सम्बोधन भए नहुन्जेलसम्म आन्दोलन जारी रहन्छ। जबसम्म मधेसका मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, थारूका मुद्दाहरू सम्बोधन लगायतका मुद्दाहरू सम्बोधन हुन्न, आन्दोलन जारी रहन्छ।
अध्यक्ष, जस्तो प्रचण्डज्यूले एउटा प्रस्ताव ल्याउनु भएको छ नि,
कुनै प्रस्ताव ल्याउनु भएन उहाँले,
सीमाङ्कनको प्रस्ताव बाहिर आएछ भन्ने
सीमाङ्कनको प्रस्ताव
कुनै पनि प्रस्ताव त्यताबाट आएन, यो सबै झुठो हल्ला मात्रै हो। कुनै प्रस्ताव ल्याउनु भएन, कुनै पनि प्रस्तावै आएन उताबाट।
प्रचण्डले प्रस्ताव ल्याउनु भएन आज, आधिकारिक प्रस्ताव राख्नु भएन।
विपक्षी मोर्चाले यसरी आरोप लगाइसकेपछि र सरकारी वार्ता टोलीले कुनै ठोस एउटा प्रस्ताव नै नल्याएको भनेर आरोप लगाइरहँदाखेरि सरकारी वार्ता टोली पनि यसमा सकारात्मक देखिएको छ। वार्ता सकारात्मक मोडमा अघि बढेको र यसमा छलफल गर्नको लागि अब सत्ता पक्ष, विपक्ष र प्रमुख दलहरूको बीचमा छलफल गर्ने, एउटा निचोड निकाल्ने र पुनः वार्तामा बस्ने उनीहरूको अहिलेको निचोड यस्तै खालको रहेको छ र यो बसाइ पनि खेर गएको छैन। उनीहरू यसै भनिरहेका छन्, छलफल भएको छ, नजिक नजिक पुगेको छ र यो वार्ता एउटा तहमा पुगेर टुङ्गो लाग्छ, यसरी आशा व्यक्त गर्दैछन् एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल।
असफल भएको छैन वार्ता। यो वार्ता असफल भयो भन्ने बुझियो भने बिल्कुल अहिले भएको छलफलको स्पिरिट विपरीत हुन्छ। वार्ता गम्भीर रूपले नै आज भयो।
अब नेपाली कङ्ग्रेस पनि यो वार्तामा उपस्थित हुनुपर्थ्यो भन्ने हामी सबैको अपेक्षा पनि भयो। आज मैले नेपाली कङ्ग्रेसका रामचन्द्र पौडेलजीसँग कुरा गर्दा कमसेकम 24 घन्टा अगाडि सल्लाह गरेर हुनुपर्ने, अर्को बैठकमा त हामी आउँछौँ भनेर उहाँले भन्नुभयो। त्यही रिपोर्ट मैले यहाँ गरेँ। अब संविधान संशोधन गर्नुपर्ने कुरा छ, चाहे त्यो समानुपातिको विषय होस्, चाहे निर्वाचन क्षेत्रको होस्, चाहे सीमाङ्कन, आखिर संविधान संशोधन नगरी त हुँदैन। संविधान संशोधन गर्न नेपाली कङ्ग्रेस पनि नभई हुँदैन, सबैको सहमति आवश्यक छ। र उहाँहरूले जसरी भन्नुभयो अब हामी तपाईहरूको चाहिँ यो हाम्रो 11 बुँदे हामीले दिएकै छौँ भनेर मोर्चाको नेता साथीहरूले भन्नुभयो। त्यसको बारेमा सत्ता पक्षको प्रतिपक्षको तपाईहरूको कन्क्रिट प्रस्ताव आउनु पर्यो भनेपछि मैले छलफल हाम्रो राम्रै भएको छ, यसले हामी स्टेप स्टेप अगाडि त बढिराखेकै छौँ। मैले यो बिचमा केही विषयहरू सीमाङ्कनको पनि इन्स्टलमेन्ट बेसिसमा केही भाग अहिले मिलाउने, केही भाग पछि मिलाएर हुन्छ कि भन्ने बारेमा पनि अनौपचारिक छलफल मैले गरेको थिएँ। मधेसी मोर्चाका सबै नेताहरूसँग पनि अलग अलग, नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि, एमालेको नेताहरूसँग हामी आफ्नै पार्टीभित्र पनि छलफल गरिरहेका थियौँ। तर समग्रमा के देखियो भने इन्स्टलमेन्ट बेसिसमा पार्ट पार्ट गरेर समस्या समाधान हुने देखिएन। त्यसो भएर समग्रमा नै प्याकेजमा एकैचोटि गर्ने भन्नेतिर चाहिँ बढी छलफल गएको हुनाले आज के भन्यो भने उहाँहरूको 11 बुँदे अथवा उहाँहरूको ठोस जो माग भनेर राख्नु भएको छ त्यो बारेमा सरकारले पनि र प्रतिपक्ष दलसँग पनि छलफल गरेर छिटोभन्दा छिटो त्यसको कन्क्रिट प्रस्ताव बनाउने र चाहिँ उहाँहरूलाई फेरि अर्को वार्तामा बोलाउने, उहाँहरूले हामी वार्तामा जति बेला पनि आउन तयार छौँ, भोलि भने भोलि, पर्सि भने पर्सि भन्ने स्पिरिटमा उहाँहरूले भन्नुभएको हुनाले वार्ता सकारात्मक दिशामा नै अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ र हामी सबैले पनि त्यसरी नै कुरा गरेका छौँ। अर्को मैले अब समग्रमा समाधान गर्नको निम्ति एउटा नयाँ कुरा पनि आज छलफलमा मैले राखेको थिएँ कि अब हामी सबै संसदभित्र छँदैछौँ, त्यहाँ संसदीय समिति बनाएर निश्चित समयभित्र त्यहाँ छलफल गरेर टुङ्गो लगाउन सकिन्छ भने त्यतापट्टि पनि सोचौँ। त्यसैबाट यो सीमाङ्कनको विषय, समानुपातिकतासँग सम्बन्धित विषय, निर्वाचन क्षेत्र या नागरिकता सम्बन्धी स्पष्ट गर्नुपर्ने विषयहरू पनि संसदीय समिति मार्फतै गरौँ। यो पनि एउटा विकल्प हुनसक्छ, हामी सँगै जाने वातावरण बन्छ, त्यसले कन्फ्रन्टेसनको स्थिति आउँदैन। या प्रमुख नेताहरूको राजनैतिक समिति बनाएर समग्रमा छलफल गरौँ भने पनि ठिकै छ, यसमा पनि हामी तयार छौँ भनेर राखिएको छ। र मैले यो बिचमा यो समस्यालाई समाधान गर्नको निम्ति जुन पहल मैले गरेको छु, म चाहिँ आशावादी छु।
ठोस प्रस्ताव आएन नि त प्रचण्डज्यू आज।
हामी अब ठोस प्रस्ताव हामी सबै काङ्ग्रेस, एमाले, हामी सबै सत्तापक्षका पार्टीहरूको सामूहिक सल्लाहले आउँछ।
यस्तै खालको आशा सरकारी वार्ता टोलीका अर्का सदस्य अग्नि खरेलले पनि व्यक्त गरेका छन्। नेकपा एमालेका नेता, कानुन मन्त्री यी नेताले पनि भन्दैछन् कि वार्ता एउटा मोडमा पुगेकै छ, तर यसबीचमा सत्ता पक्ष र विपक्षको बीचमा पनि छलफल हुनेछ। छलफल यसकारण पनि जरुरी रह्यो कि यो वार्तामा र यो वार्ता टोलीले आमन्त्रण गरेको बैठकमा नेपाली कङ्ग्रेस सहभागी भएन। ऊ सहभागी नहुँदाखेरि प्रमुख तीन दलको साझा धारणा के हो भन्ने कुरा तय हुन सकेन। यो तय हुन नसक्दाखेरि विपक्षी मोर्चासँगको वार्ताले कुनै एउटा आकार लिन सकेन। उनीहरूले यसलाई निर्णायक बनाउने भनेका थिए। यिनीहरूले यो वार्तालाई निकै महत्त्वपूर्ण ढङ्गले हेरेका थिए, तर केवल हेराइमा मात्रै सीमित रह्यो र अब सत्तापक्ष र विपक्ष बीचको वार्ताले एउटा घनीभूत चरण लिनेछ, सरकारी वार्ता टोलीका सदस्यको यस्तो भनाइ छ।
आजको बैठक मधेस मोर्चासँग सत्तापक्ष र सत्तासँग गाँसिएका दलहरूको बिचमा छलफल भएको थियो। कङ्ग्रेस पार्टी आजको बैठकमा आउन सकेन र उहाँहरू आउनु भएन, जसको कारणले गर्दाखेरि पनि आज अलिकति जुन रूपले वार्तालाई अगाडि लाने भनिएको थियो त्यो रूपले वार्ता अगाडि जान सकेन।
संविधान जारी गर्दाका बखत नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी लगायतका सबै दलहरू नै एक ठाउँमा हामी रहेका थियौँ र अहिले वार्तासँग गाँसिएका केही महत्त्वपूर्ण विषयवस्तुहरू वास्तवमा संविधान संशोधनसँग गाँसिएका विषयवस्तुहरू थिए र छन्। संविधान संशोधनसँग गाँसिएका विषयवस्तुहरूमा सबै दलहरू एक ठाउँमा नभइकन संशोधन हुन सक्ने अवस्था विद्यमान छैन। त्यो विद्यमान नभएको कारणले गर्दाखेरि पनि वार्ताहरू कहिलेकाहीँ प्रभावित हुन्छन् र भएका पनि छन्। हामीले कङ्ग्रेससँग फेरि पनि हामी छलफल गर्छौँ, सत्तापक्षीय दलहरू पनि हामी छलफल गर्छौँ। वार्ता टुटेको छैन र वार्ता भङ्ग भएको अवस्था पनि आज होइन। वार्तामा जुन रूपले ठोस रूपले वार्ता आज हुन्छ कि भन्ने तपाईँहरूको मिडियाहरूमा लेखिएका थिए र त्यो अवस्था चाहिँ आज हुन सकेन। हुन नसक्नुको पछाडि चाहिँ खास गरिकन हामी सबै पक्ष नै एक ठाउँमा जुट्न नसकेको अवस्था पनि आजको अवस्था हो। अब हामी अविलम्ब सत्ता पक्षमा रहेका दलहरू पनि छलफल गर्छौँ, उहाँहरूले उठाएका विषयवस्तुहरू हामीले त्यो उहाँहरूलाई भनेका पनि छौँ र सँगसँगै प्रमुख प्रतिपक्षी दलसँग पनि बसेर छलफल गर्छौँ र उहाँहरूले हामीलाई बोलाएको अवस्थामा हामी आउँछौँ भनेर उहाँहरूको भनाइरहेको छ। त्यसैले निश्चय पनि यो बिचमा अलिकति केही विषयमा छलफल हुन्छ र छलफल भइसकेपछि उहाँहरूलाई पनि कल गरिन्छ र उहाँहरू वार्ता संवादको माध्यमबाटै समस्यालाई समाधान गर्नको निम्ति हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। तर अर्को अनुरोध पनि हामीले उहाँहरूलाई गरेका छौँ कि देशमा जुन खालको समस्या अहिले उत्पन्न भएको छ, खास गरिकन नाकाबन्दीको समस्या र नाकैमा गएर बस्ने जुन समस्या छ, त्यसबाट तपाईँहरू आन्दोलनका रूपहरूलाई तपाईँहरूले बदल्नुहोस्। त्यसले एउटा चाहिँ वार्ता संवादको एउटा उपयुक्त वातावरण बन्न सक्छ। अन्तिममा पनि हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, तपाईँहरू त्यसलाई बदल्नुहोस्। त्यसलाई बदल्ने बित्तिकै वार्ता संवादको तरिका बदलिन्छ, छलफलका तरिकाहरू बदलिन्छन् र हामी एकअर्कालाई वास्तवमा एउटा चाहिँ उपयुक्त वातावरण छलफलको निम्ति तयार गर्न पनि सक्छौँ। त्यसले पनि स्थितिलाई बदल्न सक्छ। त्यसको निम्ति तपाईँहरूले गम्भीरतापूर्वक त्यो विषयलाई ध्यान दिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ।
तपाईँहरू केही पनि नगरी आउनुभयो भन्ने गुनासो छ नि।
केही प्रस्ताव यहाँहरूको तर्फबाट केही गयो मोर्चाको लागि?
एउटा कुरो के हो भने केही पनि नगरी आउनुभयो भन्ने कुरा त होइन। छलफलहरू यत्रो लामो समयसम्म 2 घन्टा हुँदाखेरि केही भएन भन्ने कुरा होइन। सीमाङ्कनको विषयलाई उहाँहरूले मुख्य रूपमा उठाउनु भएको छ। त्योभन्दा अगाडि खास गरिकन समानुपातिक समावेशीका कुराहरूमा सरकार त्यसको निम्ति लचिलो छ र त्यसको निम्ति हामीले पहिले पनि भनेका छौँ, त्यसलाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्न हामी तयार छौँ। संविधान संशोधनका विषयवस्तुहरूमा अर्को विषयवस्तु भनेको जनसङ्ख्या र भूगोलको आधारमा क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। प्रत्येक जिल्लामा कम्तीमा एउटा निर्वाचन क्षेत्र रहने गरिकन बाँकीलाई जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्नको निम्ति सरकार तयार छ र सरकार पक्षीय दलहरू त्यसको निम्ति तयार छन् र कङ्ग्रेस त्यसको निम्ति तयार छ। त्यसैले यी विषयवस्तुहरूमा को निम्ति जब सरकार तयार छ भनेदेखि केही पनि भएन भन्ने कुरा होइन। आजको वार्तामा ती विषयवस्तुहरू उठेका थिए, त्यसको निम्ति सरकार तयार छ भनिएको छ र त्यो विषयवस्तुलाई अगाडि लानको निम्ति तपाईँहरूसँग सहमति गरेर अगाडि जान हामी तयार छौँ भनेका छौँ। त्यो विषय चाहिँ संविधानको विषय नै होइन भन्ने कुरा त होइन होला। विगतको छलफलहरूमा यो कुरा आएको थिएन भन्ने भनाइ त होइन होला। विगतको छलफलमा यी विषय आएका थिए, यी विषयवस्तुहरूलाई उहाँहरूले पनि ओनरसिप लिने गरिकन छलफल गरौँ बरु हामीले त्यो कुरा भनेका छौँ। त्यसैले विषय नै आएन होइन, तर सीमाङ्कनको विषय ठ्याक्राक्कै यहाँ बसेर ल नि त तपाईँहरू कोरेर देखाइदिनुहोस् न कस्तो सीमाङ्कन हुन्छ, त्यस्तो त हुँदैन नि त। त्यो त छलफलको विषय हो नि त। 8 वर्षदेखि विवाद चलिरहेको यो विषयवस्तु भएको हुनाले आजको भोलि नै यो खालको प्रेसरका बिचमा त्यो पनि प्रमुख प्रतिपक्षी दल आज नभएको बेलामा यो सम्भव थियो कि थिएन भन्ने कुरा तपाईँहरू आफैले पनि त कल्पना गरिरहनु भएको होला नि त।
काङ्ग्रेस किन आउन सकेन आज त?
कङ्ग्रेस किन आएन त आजको बैठकमा?
कङ्ग्रेस किन आउन सकेन त?
अब आज कङ्ग्रेस चाहिँ खास गरिकन टाइममा खबर भएन भन्ने हिसाबले पनि आउन नसकेको भन्ने कुरा उहाँहरूले भन्नुभयो। अब तर बैठक चाहिँ अस्तिकै बैठकमा छठ पछाडि इमिडिएट बस्ने भन्ने कुरा चाहिँ अस्ति भएको थियो। फेरि यो पनि धेरै ठुलो कुरा होइन, कङ्ग्रेससँग हामी फेरि छलफल गर्छौँ। यदि समयमा खबर पुगेन भने आजै तपाईँहरूलाई मैले अहिले भनेँ नि त, भनेपछि त कङ्ग्रेसले पनि यो कुरा त सुन्छ। इमिडिएट हामी कङ्ग्रेसमा हामी बस्छौँ, सत्तापक्षीय दलहरू पनि बस्छौँ, अलिकति छलफल गर्छौँ। त्यसबाट मधेस केन्द्रित दलहरू जो आन्दोलनमा रहनु भएको छ उहाँहरूलाई वार्ताको निम्ति हामी फेरि बोलाउँछौँ, छलफल हुन्छ।
लामो समय भइसकेको छ तराई मधेसमा आन्दोलन भएको र 10 गजामा सीमित भएर आन्दोलन भइरहेको छ, जसले गर्दाखेरि समग्र मुलुककै अवस्था पनि असहज बनिरहेको छ। यो असहज अवस्थालाई अब अनुकूलतामा बदल्नको लागि वार्ता मार्फत कुरा टुङ्गो लगाउनको लागि वार्ता संवाद भइरहेको थियो, तर वार्ता संवाद भइरहेको छ, केवल यति मात्रै खबर रहेको छ। यसले कुनै सकारात्मक सन्देश अहिलेसम्म पनि दिन सकिरहेको छैन र यो सन्देश सकारात्मक दिन नसक्दाखेरि देशको परिस्थिति असहज बनिरहेको छ र आम जनता अहिले आहत महसुस गरिरहेका छन्, राहतको अपेक्षामा छन्, तर वार्ता कुनै निचोडमा पुग्न सकिरहेको छैन। वार्ता निचोडमा पुग्नको लागि प्रमुख राजनीतिक दल एक ठाउँमा उभिनुपर्नेछ। ती प्रमुख राजनीतिक दलहरूको साझा धारणा बन्नुपर्नेछ। त्यो साझा धारणाको आधारमा नै आन्दोलनरत पक्षसँग छलफल हुनुपर्नेछ र एउटा निष्कर्ष निकाल्नुपर्नेछ। तर अहिलेसम्म सत्ता पक्षले विपक्षलाई विश्वासमा लिन समेत पनि देखिएको छैन। यसैको नतिजा हो कि विपक्ष सत्ता पक्षले डाकेको बैठकमा समेत उपस्थित भएन, वार्ता टोलीमा सामेल पनि भएन, उसले भने जसरी गरे वार्ता टोली गठन पनि भएन। यसै कारण नै वार्ता एउटा निचोडमा पुग्न सकिरहेको छैन। त्यसैले आन्दोलनरत पक्षसँग वार्ता गर्नु अघि प्रमुख राजनीतिक दलहरूको बीचमा एकमत हुन जरुरी रहेको छ, जसलाई ख्याल गरेर वार्ता टोलीको पुनर्गठन गर्नको लागि पनि अब आवश्यक भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।